Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, आज एउटा पृथक विषयवस्तु लिएर उपस्थित भएको छु। कुन तीन राशि भएका व्यक्तिहरू धनी हुन्छन्? लक्ष्मीको कृपा, लक्ष्मीको यहाँलाई आशीर्वाद सधैँ रहिरहन्छ। ती तीन राशिको बारेमा कुराकानी गर्छु। पैसा भन्ने बित्तिकै जन्मकुण्डलीमा पनि दोस्रो भाव, एकादश भाव, सप्तम, भाग्य, कर्म, यी सबै चिजलाई हामीले जोड्ने गर्छौँ र जो सबैलाई लक्ष्मीको आशीर्वाद हुँदैन, सबै व्यक्ति धनी बन्न सक्दैनन्। धनको लागि, लक्ष्मीको सहको लागि त्यस्तो ग्रहको प्रभाव हुनुपर्छ जुन ग्रहले व्यक्तिको जीवनमा हरेक हिसाब किताबले उसलाई धनी बनाउने, उसलाई आर्थिक रूपमा सही व्यवस्थापन गर्ने काम गर्छ। ती तीन राशि भएका व्यक्तिहरू धनी देखिएका छन् संसारभरिमा। धनी हुनको लागि उसको घर परिवार, कुल पितृ, उसको काम गर्ने शैली, व्यवहार, आनीबानी धेरै कुराले प्रभाव पार्छ र त्यहाँ भाग्यको सपोर्ट हुनु अत्यन्तै जरुरी छ। जब भाग्यको सपोर्ट हुँदैन, व्यक्ति धनी बन्नको लागि गाह्रो हुन्छ। धन कमाउने इच्छा कसलाई छैन र? धनी बन्ने इच्छा कसलाई छैन र? तपाईँले पर्समा पैसा कसरी राख्नुहुन्छ? पैसालाई कसरी चिन्नु भएको छ? पैसाको व्यवस्थापन कसरी गर्न जान्नुहुन्छ? पैसाको मामलामा तपाईँ कुन हिसाब किताबमा हुनुहुन्छ? ती तीन राशि भएका व्यक्तिहरू धनी बन्छन्। जुन तीन राशिका बारेमा मैले अगाडिदेखि नै यहाँलाई जानकारी गराउने कोसिस गरिरहेको थिएँ, आज यो टाइममा तपाईँहरूलाई जानकारी गराइरहेको छु कि ती तीन राशि भएका व्यक्तिहरू धनी बन्छन्। र पहिलो राशि हो वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई काम गर्ने सहज वातावरण जहिले पनि जीवनमा मिलिरहन्छ। काम गर्ने चातुर्यता जहिले पनि मिलिरहन्छ। काम गर्ने वातावरण, आश, एक खालको मनोबल जहिले पनि भइ नै रहन्छ। वृष राशि भएका व्यक्तिहरू एकदमै धनी हुने, अर्थतन्त्र उनीहरूको मजबुत हुने, काहीँ न काहीँबाट आर्थिक क्षेत्रमा सबल हुने अवस्था वृष राशिले प्राप्त गर्दछ। अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरू पनि धनी हुने लिस्टमा धेरै देखिएका छन्। संसारभरिको व्यापारीहरूको लिस्टलाई तयार गर्ने हो भने अथवा संसारभरिका व्यक्तिहरूको धनी व्यक्ति र ज्योतिषशास्त्रसँग जोडिएको कुरालाई तयार गर्ने हो भने वृश्चिक राशिका व्यक्तिहरू पनि महाधनी अथवा धनी हुने लिस्टमा पर्छन्। उनीहरूलाई पनि चन्द्रमा त्यहाँ कमजोर अवस्थामा रहन्छ जहिले पनि। यसले भावनात्मकताको जहिले पनि विकास गराउँछ र उनीहरूलाई लक्ष्मीको कृपा सधैँ भइरहन्छ। अर्को राशि हो मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई पनि खासै पैसाको दुःख कहिले पनि हुँदैन। उनीहरू पनि मीन राशि या मीन लग्न, वृष राशि या वृष लग्न, वृश्चिक राशि या वृश्चिकै लग्न, ती व्यक्तिहरूलाई जीवनमा आर्थिक रूपमा महत्त्वपूर्ण जहिले पनि सहयोग भइरहन्छ। मीन राशि भएका व्यक्तिहरू खानेकुरामा, लाउने कुरामा, पैसा जोगाउने कुरामा, अर्थतन्त्रलाई मजबुत बनाउने कुरामा जहिले पनि सक्रिय रहन्छन्। पैतृक सम्पत्ति होस् या आफ्नो सम्पत्ति, हरेक दृष्टिकोणले उनीहरू धनी बन्ने अवस्था रहन्छ। मैले आज तीन राशिलाई धनी हुने अवस्था यसरी सिर्जना हुन्छ यो कुराको जानकारी दिएँ। आगामी दिनमा अझ नयाँ भिडियोको साथ यसलाई अझै रिसर्चका बेसमा हामी कुराकानी गर्नेछौँ। जेसेबाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला, कमेन्ट्स गरिदिनुहोला। नमस्ते।
Hey there.
Subscribe to my channel. And also press this bell icon.